सजा खाइवरी। पापाको घडी अस्ति म अर्डर गर्दै थिएँ कि मैले अनलाइनबाट किनेर किनिदिएको थिएँ। घरमा नलिएर आइदिएर ऊ के भन्छ म पोस्टमा लगेर हाल्दैछ। एक हप्ता हुन लागिसकेपछि कि मैले फेरि कामले गरेर भ्याएकै थिइनँ कि लिन जानलाई। अनि अहिले चाहिँ पापा र म चाहिँ यसो घुमेर आउनु पनि हुन्छ। अब मेरो पापाको पनि नेपाल फर्किने टाइम, मम्मी र पापाको नेपाल फर्किने टाइम भयो होइन पापा?
हो त बाबु,
कस्तो लागेछ तपाईँलाई?
कस्तो लाग्नु, राम्रो लाग्छ नि,
यहाँ बसे अब छोडेर जाँदाखेरि कस्तो भएछ?
विरक्त हुन्छु नि।
त्यसै हामी चाहिँ यहाँबाट धेरै नजिक त छैन, धेरै टाढो त छैन, नजिकै हो क्या, 2-3 उता हो। तर पनि हिँड्दै जाऊँ भनेर पापा र हामी चाहिँ हिँड्दै। अनि आउँदाखेरि चाहिँ त्यहाँनिर पाङ्रा लिएर आउने, पाङ्रा पापाले पाङ्रा खान मन लाग्छ भनेर भन्नुहुन्छ, पाङ्रा खुवाउने क्या। यहाँ पनि पाउँछ पाङ्रा, आउनु तपाईँ त, यहाँ पनि पाउँछ पाङ्रा, एहो लौ न लौ भन्दै हुनुहुन्थ्यो। त्यही भएको भएर है त। उयो चाहिँ हाम्रो हस्पिटल भयो घरको। चिसो क्या आमै पापाले, मैले चाहिँ मेरो पापालाई कहाँ लिएर आएको भन्नु न, कहाँनिर झर्नुपर्ने बिर्सेर पापा र म त गफै गफमा त कहाँ पो आइपुगेछौँ कति धेरै।
कहाँ लिएर आएको नि
फेरि अब हामी हिँड्दै उता अर्को स्टेसनमा जाने।
यो ठाउँको नाउँ के भन्छ नानी यो मोडको?
यसको पापा
यहाँ लेखेको, त्यहाँ लेखेको होला।
हाल्स्टेनबेक भन्छ। यो हाल्स्टेनबेक त होइन, यो हाल्स्टेनबेक जाने बाटो चाहिँ देखाएको त्यसले।
ए अँ
यो स्ट्रासेको नाम त के पो हौ, एकछिन अलिक उता गएपछि थाहा हुन्छ होला। यो चाहिँ हाल्स्टेनबेक भनेको चाहिँ अस्ति हामी गएको थियौँ नि पापा गाडीमा, उता उता गएको थियौँ। हो नि ऊ पापा मासुहरू ग्रिल गरेर खाने उयो हो, त्यस्तोहरू सबै यहाँनिर।
पर त किनभने
पापा र म त गफै गफमा पापालाई मैले गफ हान्दै थिएँ, उयो गर्नै बिर्सेछु कि गाडीमा क्लिक गर्नै बिर्सेछु। लिएर आइदियो छोरीलाई र बाउलाई त कता ल्याइदियो कता ल्याइदियो। आयो
अब
एक घन्टा त लाग्दैन, त्यही 5-7 मिनट जस्तै हिँड्नुपर्छ,
त्यतिमा पुग्छौँ त।
पुग्छ पापा।
ए ल,
मेरो पापाले घडी नकिन्दे तिमीहरूले यत्रो उयो गर्यो, मलाई घडी नकिन्दे भनेर चाहिँ किन पापा मन पर्दैन नयाँ नयाँ चिज लगाउनलाई?
अनि मोबाइलमा पनि समय छँदैछ नि त, के त नि म
अनि पापालाई मैले अस्ति भर्खरै एउटा फोन किनिदिएको, यहीँ आइसकेपछि अस्ति भर्खरै एउटा फोन किनिदिएको मैले होइन। अनि एकछिनै यहाँ गाडी बाटो क्रस गरिहाल्छु। अनि अस्ति भर्खरै फोन किनिदिएको पापालाई एउटा,
अन्त फोनमा पनि त के अरे गाडी आइहाल्छ।
अनि नयाँ फोन नचलाउने, खालि त्यही पुरानो फोन। साइली दिदीले यो फोन फ्यालिदेऊ है, यो फोन फ्यालिदेऊ है फ्यालिदेऊ भनेर भन्नुहुन्छ। यहाँ पनि चर्च रहेछ, यो पनि चर्च रहेछ क्या पापा।
कुन चर्च हो यो?
ओ खै कुन चर्च हो? त्यो चिसो, मलाई त घाँटीमा यस्तो सलहरू लगाएन, गलबन्दीहरू लगाएन त घाँटी समाइहाल्छ हौ। छ्या।
यो मेरो आमामा त बत्ती चर्च होला हौ, तर म साइनबोर्ड त लेखेको छैन।
बुढाबुढीहरूलाई चाहिँ पुरानो पुरानो सामानहरू बेसर रहर गर्ने क्या। त्यो नयाँ फोन त चलाउँदै नचलाउने पापा त।
गाडी आउँदैछ,
अब सामान पनि आयो है। एउटा चाहिँ अलिकति यसरी खोलियो अरे भनेर भन्छ, कसरी खोलियो त सामान त निस्केको छैन होला नि त, यो त अलिकति खुलिएछ क्या। मेरो पापाको घडी है यो सानो डब्बाको चाहिँ। हामीले चाहिँ घडी रिसिभ पनि गरियो। मेरो क्रिमहरू पनि थिएन क्या, सेरमहरू, मेरो कपालमा लगाउने सेरमहरू जसरी किने अर्डर गरेको थिएँ, त्यो अर्डर लिएर आएर मेरो पापाको घडी बोकेर हामी चाहिँ फेरि हिँड्दै हिँड्दै जाने भन्नुभयो। यहाँबाट घरबाट नजिकै हो क्या, अघि आउँदाखेरि चाहिँ हामी बुसमा आएको। के हेर्नुभएको पापा?
जो चाहिँ झन् नै आउँदैन के ठाउँको जस्तो के नि।
मेरो पापाले अघि सोधेको फुलको बिरुवा हेर्न जाने हो
कुन चाहिँ कहाँ जाउँ न,
यो, अघि तपाईँले सोध्नु भएको थियो नि भर्खरै फुल। ल बिरुवा भयो भने लैजानु। बिरुवा थियो नि पापा, त्यो उयो पाउँछ क्या बिउ।
त्यो बिउ चाहिँ बिरुवा होइन, बिउ चाहिँ
बिउ पाउँछ, मैले देखेको जस्तो लाग्छ। तर त्यो बिउ हो कि अब त्यो फुलमा हाल्ने मोल हो कि के हो, त्यो चाहिँ मैले याद गरेको छैन।
त्यो किनभने एउटा चिन्नु हुन्छ नि त।
ल ल मेरो पापालाई लगेर जानु पर्यो अहिले। अब यहाँबाट मेरो पापालाई दुईवटा जस्तो सेन्डो पनि किनिदिनु पर्यो। अब सेन्डो दुईवटा किन्नु न, वान।
सेन्टु पर्दैन के, पर्दैन, ऊ किन चाहिँ घरैमा छन्।
त्यो तपाईँको घरमा भएको सबै त्यो एउटा कता पुगिसकेको छ, एउटा कता पुगिसकेको
त्यो तिमीहरूले नै दिएको नि बाबु छ नि थुप्रो, त्यो लुगामा त्यो लुगा के गर्नु हो?
छैन।
अयो खालि त्यस्तै भन्नुहुन्छ। मोबाइल किन्नु, मोबाइल फेरि साउन्ड उ त्यो भएको थियो क्या, मेरो पापाको बिग्रेको थियो क्या साउन्ड, अनि त्यही भएर अनि फोन किनिदिएको। त्यो नयाँ फोन त चलाउँदै चलाउनुहुन्न,
अनि त्यो पुरानो माया लाग्छ नि त।
खालि माया लाग्छ भनेर भन्नुहुन्छ। अनि त्यही भएर
त्यो मलाई जत्रो पनि होस् त्यो हातमा फाल्नु मन लाग्दैन के।
अनि त्यो कामै लाग्दैन पापा, त्यो साउन्डै सुनिँदैन, त्यसको
मलाई सुन्छु नि त म।
साउन्ड सुनिँदैन भनेर सुनिन्छ सुनिन्छ, तर त्यो स्पिकर बिग्रेको भएर त्यो उयो आउने क्या, के भन्छ त्यो,
अरू वरपर बस्नेले चाहिँ काम दिँदैन, मलाई चाहिँ हुन्छ के, म चाहिँ सुन्छु
तपाईँलाई चाहिँ कसरी हुन्छ नि, हुँदैन नि त्यो।
सुन्छु।
त्यही भएर झनै आफूसँग पैसा नभएर भयो भने इन्स्टलमेन्टमा निकालिदिएको, झन् भएन भनेर निकालिदिएको। पापा त खालि त्यो नयाँ फोन त चलाउनै चलाउनुहुन्न, खालि त्यही पुरानो फोन मात्रै चलाउनुहुन्छ।
अहिले पनि ल्याएको छुइनँ, उहीँ घरैमा।
उसकै त्यो पुरानो यही फोन नि उसको फेभरेट, हाम्रो पापाको फेभरेट हो क्या यो चाहिँ आइफोन त।
यो त आइफोन भइदियो कि, अर्को चाहिँ स्यामसङ
आसो मेरो पापा त फेरि धनी हो नि। ओहो मेरो पापासँग त कतिवटा फोन छ, स्यामसङ फोन छ साँच्चै। आइफोन यो आइफोन चाहिँ राम्रै है पापा, यो आइफोन चाहिँ पुरानो आइफोन हो।
राम्रै छ नि।
अनि मैले त्यही पनि अब भइदिएको बेलामा त्यो पुरानो पहिला किनिदिएको, त्यो चाहिँ 7 प्लस हो, त्यो 7 प्लस हो क्या त्यो चाहिँ फोन चाहिँ।
त्यही दिएको पनि आइफोनै हो नि।
अनि अहिले किनिदिएको चाहिँ मैले 14 प्रो म्याक्स हो। अनि पैसा त थिएन, त्यही भए पनि ल ठिकै छ नि त, इन्स्टलमेन्टमा निकालिदिउँ भनेर निकालिदिएको क्या।
यो नानी घर हो कि डिपार्टमेन्ट हो?
उयो पापा अपार्टमेन्टहरू
अपार्टमेन्टहरू है। अपार्टमेन्ट भनेको मतलब
त्यो भनेको के भन्छ त्यो कोठा कोठा लिएर बस्नेहरू हो क्या पापा।
ए ऊ किन भनेको चाहिँ
कतिको त आफ्नो प्राइभेट पनि घरै हुन्छ यहाँ, आफू यो पनि आफै पनि किन्न पनि पाउँछ, तर कसैले धेरै जस्तोले किनेर पनि बस्छन् आफ्नो।
हो हो
त्यो भनेको चाहिँ फ्लाइट किनेर बस्ने हो क्या पापा, त्यो घरै किन्न पर्दैन क्या।
भाडामा
भाडामा होइन, किन्नै पाइन्छ पापा आफ्नै नाममा, घर किनेको जस्तै, तर त्यो चाहिँ त्यो घरै किन्ने होइन कि आफ्नो फ्लाइट मात्र किन्ने, कोठा मात्र किन्ने।
किन्नै पाउँछ। आफ्नो आफ्नो के बस्ने एरिया मात्रै, एरिया भन्दा चाहिँ आफूलाई कति कोठा चाहिन्छ त्यति।
हजुर हजुर हो त्यही हो क्या। हामी चाहिँ फेरि सामान लिएर आएर पनि पापा हामी फेरि डुल्न निस्केको क्या बाहिर। अहिले नै घर जाने भन्नुभयो पापाले, त्यही भएको भएर ल नि त ठिकै छ नि त, आज छुट्टी छ घुमेर आऊँ। मेरो पापाको फेरि मेरो पापा मम्मीको नेपाल फर्किने फर्किने टाइम पनि भयो नि त अब। धेरै छैन मेरो पापा मम्मी पनि यहाँ बस्नलाई, एकदमै धेरै के गर्नु अब, राख्छु भन्दा पनि राख्न पाइँदैन, टेन्सनै टेन्सन छ हौ, टेन्सनै टेन्सन। त्यो भएको भएर हामी चाहिँ ल त घुमेर आइदिउँ भनेर नि फेरि घुम्न निस्केको क्या। टन्न खाजासाजा खाएकै छ, त्यही भएको भएर। हामी त ल बाउ छोरी त कहाँ एक घन्टाको गाडीमा आएको। मेरो बाबाले यहाँ क्रिसमसको त्यो लगाएको भएन, हेर त यहाँ पनि यस्तो तारा झन्डाको रहेछ भनेर भन्नुहुन्छ। यहाँ त अब क्रिसमसहरू बेसरी यिनीहरूले मनाउँछ नि त हाम्रो नेपालमा। ऊ यता परसम्म हिँडेर आउने क्या पापा र म। ल हामी त कति टाढा आयौँ है पापा,
थुप्रो कति घन्टा हिँड्नु बाबु आयो बाबु?
लगभग 40 40 40 45 जति जस्तै हिँडेर आयो, कति टाढा।
मात्रै 45 मिनट मात्रै भयो त।
हजुर पापा होला भन्छु है, मैले पनि घडी त राम्रोसँगले हेरिनँ, त्यति भयो होला पापा, 40-45 मिनट
थुप्रो समय भयो जस्तो लाग्छ कि।
है।
कति बज्यो अहिले?
एकछिनै मैले त घडी हेरेकै छैन। हामी चाहिँ फेरि हिँडेर ऊ पापा घोडाहरू रहेछ यहाँनिर, ऊ घोडाहरू,
घोडा कि गाई हो? गाई हो ए घोडा रहेछ हो।
घोडा हो पापा, घोडाहरू।
कत्रो कत्रो हो।
मेरो पापालाई आज चाहिँ घुमेको जस्तो लाग्यो अरे, घुमेको जस्तो लाग्यो नि पापा, घुमेको जस्तो लाग्यो भनेको होइन।
घुमे जस्तो लाग्यो क्या आज चाहिँ।
टाढो आएको क्या हामी त, मजाले गाडीमा फ्री भएर कति टाढा आएको ल। यता हेर्नु त पापा, कस्तो राम्रो देखेको यो ठाउँ। यतापट्टि चाहिँ घोडाहरू रहेछ। ल ऊ यहाँ पर त स्याउ हेर्नु त पापा, ऊ झरेकै नरहेछ स्याउ चाहिँ।
खोइ भने यो स्याउको रुख हो।
हो झरेकै नरहेछ।
यहाँ त कत्रो कत्रो नि।
अँ झरेकै नरहेछ। झर्ने बेला त भयो तर नझरे रहेछ। यस्तो मजाको मजाको ठाउँ क्या, मजाले घुम्ने है ल। आनन्द आएको क्या यतातिर यस्तो बारीहरू देख्दाखेरि पनि क्या। पहिला पहिला हामी यस्तो बारीहरूमा त्यो कोरोना टाइममा क्या काम नहुँदाखेरि 1 घन्टा 1.5 घन्टा हिँडेर कति हिँड्थ्यो हामी त्यतिखेर, बाफ्रे बाफ्रे। अहिले त अब कामले गरेर कस्तो गलिन्छ पनि, अनि अब फेरि यो विन्टर टाइम भएको भएर छिट्टो अँध्यारो पनि हुन्छ नि त। आज चाहिँ छुट्टी भएको भएर क्या पापा र महरू पापालाई घुमाइदिएको। यस्तो हेर्दाखेरि पनि आनन्द आएको क्या यस्तो बारीहरू। हामी चाहिँ फेरि यता एकछिन काम छैन, यत्तिकै कहाँ हिँडेको थाहा छैन, ऊ त्यहाँ परसम्ममा हिँडेर घुमेर आउने भनेर क्या। यस्तो मजाको के
हावा कति राम्रो, ठाउँ कति सफा राम्रो, डाँडा काँडा देख्ने ओर्ने छैन केही पनि, खोला नाला छैन एउटा केही पनि।
चिसो अलिक तर कति चिसो हावा चलेको।
बिहान कति राम्रो दिन, आकाश एकदम सफा थियो, अहिले फेरि बिस्तार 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 बादलले घेरिसकिसक्यो।
ए यहाँ रहेछ नि त अघि नै। अनि हामी त
ठिकै छ नि।
यतातिर त यस्तोतिर त बेथुको साग त आमामा कति धेरै पो फलेको हुन्छ है।
तिमीहरू आएको थियौ?
बेथु यति टाढो त आएन पापा।
अँ
यहाँ चाहिँ के के रोपेको हुन्छ यो बारीमा त कति धेरै हुन्छ बेथुको साग त। ओहो हामी त कति धेरै टिपेर लान्छ। अहिले त अगायो कि खानु मन लाग्दैन अचेल त। यताबाट चाहिँ घामको उयो के पापा के अरे बेथुको साग।
अँ
हजुर आमा म पहिला फर्स्टमा नेपालबाट आएको 1.5-2 वर्षपछि कति खायो दिदी र हामीले त त्यो प्लास्टिकको झोलाभरि त कति हो कति हो बोकेर ल्याएन। अहिले चाहिँ नाक लाग्यो।
होइन, यो माघ लान्छ बोर्न चाहिँ यसरी चाहिँ मिलाएको कि जमिनै यस्तो खालको हो यो ठाउँमा। यो ठाउँमा त अल्गो घोचो नै छैन नि त, एक समान छ नि त।
खै जमिनै यस्तै होला है पापा, यस्तै होला भन्छु कि जल माटो लगाएर जमाएको हो कि, म त झन् थाहा पाउँदिनँ है।
खै भन्दा पनि ऊ त्यो तिनीहरू पनि उस्तै छ नि त।
माथि माथि ल मेरो पापालाई यस्तो खेतीबारी हेर्न मन लाग्थ्यो नि त। लु अरू बेला त गाडीबाट मात्रै देख्नुहुन्थ्यो, आज त अगाडि
होइन, सहर बजार घुम्नुभन्दा यस्तोमा घुम्नु मलाई एउटा थियो कि आज रात पुग्ने हिसाबले अस्ति त्यही आउँदाखेरि पनि यसरी चाहिँ हेर्ने विचार थियो, तर उताबाट आउँदाखेरि देख्यौँ कहीँ कहीँ, यहाँ आइपुग्नु लाग्दाखेरि नि यस्तो खालको चाहिँ जग्गा जमिन बारीहरू हेर्नु पाएँ कि।
हेरियो। त्यही भएको भएर हामी फ्लाइटमा नगएको हो नि त। नभए त फ्लाइटमा पनि त्यस्तो महँगो छैन पैसा, ठिकै छ।
होइन, फ्लाइटमा जानु भनेको उनीहरू चाहिँ एकैछिनमा पुऱ्याइदिन्छ क्या नि।
हामी यता यो युरोप गर्नु त त्यस्तो महँगो लिँदैन क्या। पापाले चाहिँ हो त्यस्तै भन्नुभयो क्या, एकैछिनमा लगाइहाल्छ, किन नि नानी गाडीमा जाउँ न आहारी हामी।
अझै पनि किनभने हाम्रो नेपाल जानुको लागि चाहिँ त्यो दुबईदेखि हिँड्ने फ्लाइटमा जानुभन्दा यसरी किन चाहिँ गाडीमा हिँड्नु पाएको भएदेखि कति राम्रो हुन्थ्यो, फ्लाइटमा जान्थ्यो नि त।
तपाईँलाई काहीँ नभएको फ्लाइटमा त 4.5 घन्टा लाग्छ नेपाल पुग्नलाई दुबईबाट, अनि गाडीमा त झन् 1 महिना लाग्छ होला
अब कहाँ
दुबईबाट।
गाडीमा पुग्नु एक महिना पनि हो होइन।
अँ त नि ब्याङ्कक थाइल्यान्ड जानको लागि चाहिँ गाडीमा जान्छ अरे भनेर भन्छ के अरे।
यहाँदेखि नजिकै
चाहिँ अब फेरि फर्केको यताबाट
यताबाट घुम्नु भनेको होइन, नजाऊ नानी, धेरै घुम्ती हुन्छ न आखिर हो।
हो नघुम्ने हो। ल त्यसो भए अब घर जाऊँ। यता यता त सबै यस्तै बारी नै बारी त छ, के हेर्नु।
अनि यस्तै त होला नि होइन। अब हेरिहाल्यौँ त हौ, त्यहाँबाट घुम्दाखेरि त हामी त एक घन्टा लाग्छ नि त बाबु।
लाग्छ लाग्छ मेरो पापालाई यस्तो बारीहरू
अब त्यहाँबाट त किन गङ्गा जस्तो हुन्छ नि त।
बारीहरू बेसरी मन पराउनुहुन्छ क्या। यस्तो यो सपिङ मलहरू यस्तोहरू मन पराउन्न क्या पापाले, यस्तोहरू चाहिँ घुमिराख्ने ठाउँहरू चाहिँ मन पराउनुहुन्छ क्या।
त्यो त किनभने चाहिँ हाम्रो देशमा पनि हेरेको नि सहर बजार त, तर उहाँको हेरेर यहाँको हेर्नुमा त अन्तर छ नै केही पनि।
सहर बजार अहिले त नेपालमा पनि ओहो हो के के छ के के छ, पैसा चाहिँ हुनु पर्यो होइन पापा।
अब यस्तो खालको सभ्यता भएको यस्तो खालको एउटा किनभने चाहिँ राम्रो हिँड्नु डुल्नु सुविधा सहनशीलता मिलेको एउटा सुगन्ध हाम्रो ठाउँमा अलिक छैन नि त। होला कुनै हाम्रो नाति पनातिको पालामा होला, किनभनेदेखि चाहिँ हाम्रो देशमा अब यस्तो बनाउने अलिकति ज्ञान पाएको मानिस जन्मेको रहेछन् क्या अहिलेसम्म।
मान्छे त जन्मेको तर अब काम गर्न नसकेको,
ठाउँ त राम्रै हो, तर हामी मानिसले चाहिँ यस्तो जग्गाको यस्तो ठाउँ यस्तो स्वभावको चाहिँ किनभने अलिकति
अनुभव गर्न नपाएको।
नपाएको।
मेरो बाबालाई चाहिँ हो यस्तो। अब यसपालि स्विजरल्यान्ड लान पाएन क्या, किनभने अब कामले गरेर म पनि व्यस्त हुन्छु, दिदी पनि व्यस्त हुन्छ। अब भनेको जस्तो त्यही त हो, विदेश हुनेहरूलाई त थाहा भएकै कुरा हो कति व्यस्त हुन्छ भनेर। अब नगरिकन पनि भएको छैन, गर्नु पर्यो। अब स्विजरल्यान्ड जाँदा फेरि अलिक टाइम लिएर पनि जान पर्यो घुम्नका लागि। अनि अब भाग्यले साथ दिएछ भने अर्कोचोटि चाहिँ समरमा बोलाएर अनि त्यतिखेर चाहिँ गर्ने भन्ने सल्लाह गरेको छौँ।
स्विजरल्यान्ड भयो, पोल्यान्ड भयो, पोर्चुगल भयो,
पोल्यान्ड लाने भनेको पापाले मान्नु भएन क्या। पापा चाहिँ पोल्यान्ड त नजिकै छ नि त,
त्यो चाहिँ किनभनेको चाहिँ हाम्रै ऊ नेपाल जस्तो रहेछ कि
टिभीमै मैले हेरिसकेँ, टिभीमै मैले हेरिसकेँ भनेर भन्नुभयो।
होइन? हो नि, अब देखिसक्यो नि त। अब त्यहाँ गयो भने त
किनभने अब हामीले कामले गरेर पनि भ्याउँदैन के, जम्मा 2 दिन छुट्टी हुन्छ, 2 दिन छुट्टीमा सुतेर उठ्दाखेरि नै अँध्यारो भइसक्छ। अब यहाँ अहिले विन्टरले गरेर यहाँ न जहाँ पनि कति चाँडो अँध्यारो हुन्छ।
अब के गर्नु,
अब बुढाबुढीहरूलाई हामी जस्तो गरेर भोकै भोकै कुदाएर गर्नु कुदाउने कुरा पनि भएन, खानपिन बनाएर यताउति गर्नु पर्यो,
1-1.5 घन्टा 2 घन्टा त्यहीँ बितिहाल्छन्।
अनि त्यहीँ बितिहाल्छ।
अनि आफू लुगा लाउँदा यताउता
टाइमै नहुने क्या यो विन्टरमा त।
गर्दा गर्दा समय त्यत्तिकै जाइजान्छ नि।
त्यही भएको भएर ठिकै छ। अब यतिको भए पनि पापाहरू खुसी हुनुभयो, हामी पनि खुसी नै छौँ। यति डुलाइदिएर पनि, यति गराइदिएर पनि, होइन मान्छेलाई जति नै भए पनि पुग्दैन क्या, सन्तुष्ट भएर चाहिँ बस्न सिक्नुपर्छ होइन पापा?
सन्तुष्ट हो कि।
अनि
अब हेर्नुपर्ने चाहिँ हामीले किनभने देश हेर्नु भनेको कुरो चाहिँ रमित हो। अब प्लेनबाट हिँडेर चाहिँ माथिबाट उड्छन्, उडिहाल्छन्। अब त्यो चराले उडाएको जस्तै अब भुइँको त केही हेर्नु पाइँदैन। अब हेर्नु भन्ने कुरो त हामीले अनुभव लिनु भनेर भनेको छ धरतीको कुरो, खोला डाँडा आल्गो होचो, मानिसको स्वभाव, हाट बजार लिनु दिनु, खानु पिउनु, उठ्नु बस्नु, कस्तो जग्गा रहेछ, कस्तो हुँदो रहेछन्, हाम्रो बस्दा रहेछ यता आएर बसेको चाहिँ के अन्तर रहेछ, यो बुझ्नु खोजेको कि मैले चाहिँ।
गाडीबाट
तर हाम्रो देशमा हेरिकन त यो त स्वर्ग हो नि त, स्वर्ग।
ल अब फेरि हामी बाउ छोरी लाग्छौँ। डुल्यो गल्यो एकछिन उयो अब आयो।
अब
ल के हेर्नु भएको पापाले? के हेर्नुभएको पापा मजाले निहालेर?
होइन, यो किनभने चाहिँ यो जमिन पनि कति राम्रोसँग चाहिँ फिनिसिङ गरेको, यो हेर्नु न, अल्गो होचो कहीँ पनि नराखिकन यता हेरे उसै, यता हेरे उसै।
अब चाहिँ हामी फर्किने हो घरतर्फ। अहिले चाहिँ सबै यहाँ नाङ्गो भएको चाहिँ अब एक हप्ता 10 दिनपछि चाहिँ सबै यसको के भन्छ पत्ता, नयाँ पत्ता आउँछ कि।
हाम्रोतिर हुनु हो भनेदेखि चाहिँ यो रुखमा चढेर यो हाँगाहरू सबै झारेर के गर्थ्यो होला।
यो त कत्रो बुढो, यो त धेरै पुरानो पुरानो भयो यो रुखहरू होला है पापा। यो त
हो, पुरानो हो।
बेसरी पुरानो पुरानो होला क्या।
यसको बच्चा पुच्चाहरू नानीहरू तिनीहरू होला।
ल अब चाहिँ हामी फाइनली घरतर्फ लाग्छौँ है त। यहाँबाट अलिकति उता भित्र जाने भनेको हाम्रै घरको एरियाहरू जस्तो रहेछ क्या, त्यही भएर नगएको।
त्यस्तै हो, त्यस्तै। यो ठाउँ चाहिँ लोकल जग्गा जस्तो के नि।
त्यही भएर नगएको।